इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र
संसारकै number 1 selling jump protection soap brand.
नमस्कार, इमेज समाचारमा स्वागत छ। म सुशीला बस्नेत। सुरुमा मुख्य समाचार। सेक्युरिटी प्रिन्टिङ मेसिन खरिदमा विकल पौडेल भ्रष्टाचारी ठहर, 2 वर्ष कैद, 13 करोड 58 लाख जरिवाना। आपूर्ति कम्पनीबाट 13 करोडको बिगो असुल्न आदेश। पोखरा विमानस्थलको भ्रष्टाचारबारे छलफल टार्न खोजेको भन्दै लेखा समितिमा हंगामा। फिल्ड अध्ययनका साथै विज्ञहरूसँग समेत छलफल गरेको लिङदेनको प्रश्नोक्ति। सरकारको नीति तथा कार्यक्रम चुस्त र सही रहेको एमालेको जिकिर। उत्पादन तथा उत्पादकत्व बढाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव। सरकार र आवश्यक चिकित्सकहरूबीच सहमति नभएको दावी। आन्दोलन जारी रहेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको भनाई। मालदिप्सका राष्ट्रपति मैजुले गरे 15 घण्टा लामो पत्रकार सम्मेलन। 2 दर्जन पत्रकारसँग 15 घण्टासम्म प्रश्नोत्तरका रेकर्ड। र प्रधान सेनापति राष्ट्रिय टेबल टेनिस प्रतियोगिता सुरु। 15 महिला सहित 196 जना खेलाडी सहभागी। अब समाचार विस्तारमा। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल प्रिन्टिङ मसिन खरिदमा भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले पौडेललाई आज दोषी ठहर गरेको हो। इजलासले पौडेललाई दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय तोकेको छ। इजलासले उक्त मुद्दामा 1 वर्ष 6 महिना कैद र दामासहित हुन आउने 13 करोड 58 लाख बिगो बराबरको जरिवाना गर्न फैसला गरेको छ। अदालतले पौडेल केन्द्रको कार्यकारी निर्देशकको भूमिकामा रहँदा थप 6 महिना पनि कैदसहित जम्मा 2 वर्ष सजाय सुनाएको छ। यही कसुरमा प्रतिवादी रहेका म्याक्स इन्टरनेसनल प्राली र उक्त प्रालीका सीईओ अकबर हुसेनको हकमा पनि 13 करोड 58 लाख जरिवाना र सोही बराबरको बिगो असुल गर्न पनि विशेषले फैसला गरेको छ। हुसेनलाई पनि 1 वर्ष 6 महिना कैद सजाय सुनाइएको छ। संसदको सार्वजनिक लेखा समितिका सभापतिले पोखरा विमानस्थलको अनियमितता प्रकरणबारे छलफल गराउन आलटाल गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले समितिले समयमै निर्णय लिन नसकेको, भएका निर्देशनहरूलाई समेत कार्यान्वयन गराउन नसकेको, मुख्य प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाफदेही बनाउन नसकेको भन्दै सांसदहरूले सभापति ऋषिकेश पोखरेलको आलोचना गरेका थिए। समितिको बैठकमा सांसद अमरेश कुमार सिंहले संसदीय समितिको प्रभावकारिता घट्दै गएको बताउनुभयो।
गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेको हुन्छ, तलब खाइराखेको हुन्छ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनौँ। हामी एनसेलको रिपोर्ट मान्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनौँ। म एकदम प्रश्न भन्छु, कसैले अन्यथा नलिनु होला। लेखा समिति आजको दिनमा सरकारको छाया, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ।
पोखरा विमानस्थल अध्ययन उपसमितिका संयोजक समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनले आफूहरूले फिल्डमै गएर अध्ययन अनुसन्धान गरेको भन्दै प्रतिवेदनमाथि शङ्का नगर्न आग्रह गर्नुभयो। सम्बन्धित आयोजनामा पुगेर अध्ययन गरिएको र पदाधिकारी सहित विज्ञहरूसँग छलफल गरिएको उहाँको भनाइ थियो।
सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ।
त्यस्तै गरी बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पोखरा विमानस्थलमा भएको अनियमिततामा उपसमितिले तयार पारेको प्रतिवेदनमाथि प्रश्न उठाउनु भन्दा पनि छिटो कार्यान्वयन लैजानुपर्ने बताउनुभयो।
गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ।
बैठकमा समितिका सभापति ऋषिकेश पोखरेलले सांसदहरूकै व्यवहारबाट समितिको ओझ घटाउने काम भइरहेको बताउनुभयो। समिति न्यायाधीश होइन भन्दै उहाँले लेखा समितिलाई सांसदहरूको प्रस्तुति हेर्दा न्यायिक निकाय जस्तै हुनुपर्ने जस्तो देखिएको बताउनुभयो।
हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी के न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ।
सभापति पोखरेलले भैरहवा विमानस्थल निर्माणका क्रममा भएको अनियमितता अध्ययन गर्ने उपसमितिको संयोजकमा एमाले सांसद योगेश भट्टराईले बस्न अस्वीकार गरेपछि अच्युत मैनालीलाई संयोजक तोकिएको जानकारी समेत दिनुभयो। नेकपा एमाले सरकारले ल्याएको नीति तथा कार्यक्रम चुस्त र सही भएको दावी गरेको छ। आज बसेको एमाले सचिवालय बैठकमा पार्टीका उपमहासचिव प्रदीप गेवालीले विगतका सरकारले ल्याउने गरेको भन्दा अहिलेको नीति तथा कार्यक्रम छरितो र देशको आर्थिक अवस्था अनुसार सही रहेको बताउनुभयो। विगतका सरकारहरूले सुरु गरेको 18,000 आयोजनाको आर्थिक स्रोत अस्तव्यस्त रहेको भन्दै उहाँले स्रोत सुनिश्चित भएका आयोजना मात्रै अगाडि बढाउने गरी बजेटमा व्यवस्था गर्न सांसदहरूको सुझाव आएको बताउनुभयो। सरकारले राष्ट्रिय स्तरका रणनीति आयोजनामा मात्रै ध्यान दिएर बाँकी कामहरू प्रदेश र स्थानीय सरकारको स्वामित्वमा छाड्ने गरी बजेटमा व्यवस्था गर्नुपर्ने सुझाव आएको उहाँको भनाइ थियो।
लोकमार्गको समानान्तर, मदन भण्डारी राष्ट्रिय राजमार्गको समानान्तर, हुलाकी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू, त्यसका सघन क्षेत्रहरू निर्माण गर्ने र किसानहरूलाई जमिन, प्रविधि, बजार र बचतको एउटा समग्र इकोसिस्टमभित्र ढालेर उहाँहरूको आम्दानी बढाउने र मुलुकलाई कृषिमा आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निम्ति बजेट त्यसमा फोकस होस् भन्ने पनि सुझाव प्राप्त भएको छ।
उत्पादन र उत्पादकत्वमा फोकस हुने गरी बजेट ल्याउनु पर्ने छलफल भइरहेको भन्दै गेवालीले त्यसका लागि पुष्पलाल मध्य पहाडी लोकमार्गको समानान्तर मदन भण्डारी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू त्यस सघन क्षेत्रहरू निर्माण गर्ने र किसानलाई जमिन, प्रविधि, बजार र बचतको इको सिस्टमभित्र ढालेर सम्भावना रहेको बताउनुभयो। राष्ट्रिय सभाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएकी प्रिशा शाहको घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आजको राष्ट्रिय सभाको बैठकमा आकस्मिक र शून्य समयमा उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बताउनुभयो। सर्लाहीको कविलासी नगरपालिका 8 कविलासी चोक निवासी श्यामप्रसाद शाहकी 20 वर्षीय छोरी प्रिशा बिहिबार बेलुकी कालिङ्गा विद्यालयमा झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको थियो। प्रिशा ओडिसाको उक्त कलेजमा कम्प्युटर साइन्स विषयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत हुनुहुन्थ्यो। दाहालले एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको बताउनुभयो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणले गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउनुका साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउनुभयो।
कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
उहाँले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्न वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन संसद भवनको अनुगमन गरेको छ। आज समितिले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको अनुगमन गरेको हो। निरीक्षणका क्रममा समिति सभापति ठाकुर गैरी सहितका समितिका सदस्यहरू हुनुहुन्थ्यो। मन्त्रालयले 200 दिनभित्र निर्माण सक्न 3 चरणका काम गर्नुपर्ने आवश्यकता रहेको पनि सभापति गैरीले बताउनुभयो। नियमित अनुगमन नगर्ने हो भने समयमै काम सकिन कठिन बना रहेको समेत उहाँको भनाइ थियो।
अब त्यो 200 दिनभित्र गर्ने परिस्थिति बनाउनको लागि पनि 3 सिफ्टमा काम नगर्ने हो भने र त्यो अहिले बताएको सङ्ख्याको चाहिँ नि श्रमिकहरूको चाहिँ परिचालन नहुने हो भने चाहिँ यो फेरि पनि हुने स्थिति देखिएको छैन। हाम्रो यो संयुक्त समिति हो। हामी चाहिँ आज प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभाका मान्यजीहरूसहित हामी यहाँ छौँ र हाम्रो समितिको चाहिँ कन्सर्न कहाँ हुन्छ र म मन्त्रालयको ध्यान आकर्षण के गराउँछु भने अब म्याद थप गर्दाखेरि चाहिँ त्यो म्याद यस कारणले थपियो, यस कारणले हामी थप्दैछौँ भन्ने कुरा हामीले समितिबाट निर्णय गरेर पत्राचार गर्छौँ। मन्त्रालयले हाम्रो समितिको बैठकमा उपस्थित भएर, मन्त्रीसहित उपस्थित भएर हामी यो विषयमा यस कारणले यो निर्णय गर्छौँ।
सरकारले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले जनकपुर चुरोट कारखाना लिमिटेड, गोरखकाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेटाइट प्राली गरी 7वटा सरकारी प्रतिष्ठानको लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने, रानी जमरा कुलरिया सिंचाई आयोजनामा नहर निर्माण तथा विस्तारका लागि आवश्यक नहरको रेखाङ्कनमा पनि करिब 289 हेक्टरको क्षेत्रफल जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको उहाँको भनाइ छ। दलित समुदायको अधिकार तथा विकास सम्बन्धी राष्ट्रिय प्रतिवेदन सभामा प्रस्तुत भएको छ। आजको राष्ट्रिय सभा बैठकमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले उक्त प्रस्ताव पेश गर्दै दलित समुदायको जनसङ्ख्या वृद्धि भएको बताउनुभयो। अरू सबै समुदायको जनसङ्ख्या घटिरहेको अवस्थामा दलित समुदायको जनसङ्ख्या करिब 4% वृद्धि भएको उहाँको भनाइ थियो। दलित समुदायको साक्षरता दर 83% भन्दा माथि रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय सभाबाट पारित भएका दलित समुदायको सवालबारे प्रस्तावहरू सम्बन्धित निकायलाई कार्यान्वयनका लागि निर्देशन दिएको पनि बताउनुभयो।
दलित तथ्याङ्क, राजनीतिक तथा नागरिक अधिकार, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, सामूहिक अधिकार, संरचनागत भूमिका, प्रदेश र स्थानीय तह राजनीतिक तथा नागरिक अधिकार, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार र समूहमा बाँच्न पाउने अधिकारबाट पनि दलितहरू वञ्चित छन्। संरचनागत भूमिका पनि अलिकति चुस्त हुनुपर्यो। यसै प्रतिवेदन अनुरूप दलित विकास विधेयक चालु अधिवेशनमा नै अगाडि बढाउने र दलित विकास प्राधिकरण गठन गरी प्रभावकारी कार्यान्वयनमा ल्याउनको लागि हामीले प्रतिवेदनमा सरकारलाई बुझाएका छौँ।
उक्त प्रस्तावमाथि राष्ट्रिय सभामा छलफल जारी छ। सरकारी सरहको सेवा सुविधा माग गर्दै आन्दोलन गर्दै आएका निजी मेडिकल कलेजका कार्यरत आवश्यक चिकित्सकहरूले सरकारसँग हिजो भएको सहमति अस्वीकार गरेका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले सरकारसँग हिजो भनिएको सहमतिप्रति असहमति जनाउँदै आन्दोलन जारी रहेको जनाइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, नेपाल चिकित्सक सङ्घ र केही आवश्यक चिकित्सकहरूबीच हिजो 4 बुँदे सहमति भएको जनाइएको थियो। तर स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका प्रवक्ता डाक्टर सञ्जय बरालले विज्ञप्ति जारी गर्दै पटक पटक निर्देशन दिने बाहेक कार्यान्वयनको कुनै ठोस कदम नचालिएको भन्दै आन्दोलन जारी राख्न बाध्य भएको बताउनु भएको हो। आन्दोलनरत चिकित्सकहरू र सरकारबीच सहमति भएको भन्ने समाचारप्रति आफूहरूको ध्यानाकर्षण भएको भन्दै उहाँले सरकारसँग आफूहरूको कुनै पनि सहमति नभएको बताउनुभयो। चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकको निर्णय अनुसार सरकारी 8औं तह सरहको पारिश्रमिक पाउनुपर्ने माग उनीहरूले गरेका छन्। 3 महिनादेखि पारिश्रमिक नपाएका आवश्यक चिकित्सकहरूलाई पारिश्रमिक दिलाउनुको सट्टा निर्देशन दिने, सहमति स्वीकार्न नसकिने बरालको भनाइ छ। उनीहरूले कलेजमा सम्मानपूर्वक जाने र काम गर्ने वातावरण पनि बन्नुपर्ने बताएका छन्। संघीय अस्पताल विकास समितिहरूमा पारदर्शिता र सेवा तथा मूल्यमा एकरूपता ल्याउन भन्दै स्वास्थ्य मन्त्रालयले एकीकृत विधेयक ल्याउने तयारी गरेको छ। यसका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अघि बढाएको एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा सम्बन्धी प्रस्तावलाई हालै बसेको मन्त्री परिषद बैठकले सैद्धान्तिक सहमति दिएको सचिवालयले जनाएको छ। अस्पताल पछि सेवामा शुल्क भिन्नता, खर्चमा देखिएको अपारदर्शिता तथा कर्मचारीको नियुक्ति तथा स्थायी प्रक्रियालाई समेत एकरूपता ल्याउने गरी सुधार गर्ने उद्देश्य रहेको बताइएको छ। यस समाचारमा भेकेसन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। 5% भन्दा बढीको आर्थिक वृद्धि हासिल गर्न ऋण लिनै पर्ने बाध्यता रहेको पूर्व अर्थमन्त्री खतिवड़ाको जिकिर। बजेटको आकार स्रोतमा निर्भर। कृषि उपजमा परनिर्भरता अन्त्य गर्न छक्लाबन्दी खेती थाल्न सांसदहरूको सुझाव। वार्षिक 11 टन मल आवश्यक रहेकोमा सरकारसँग जम्मा 4 लाख टन। र नेप्से करिब 3.5 अङ्कले ऋणात्मक घटेको बजारमा पनि करिब आधा दर्जन कम्पनीमा सकारात्मक सर्किट, कारोबार बढेर पुग्यो 9.25 अर्ब। विश्रामपछि समाचारमा फेरि स्वागत छ। गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिँदै गएको भन्दै नयाँ तरिकाले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको छ। आज काठमाडौँ नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन गर्दै गृहमन्त्री लेखकले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउनुभयो। पछिल्ला समयमा आएका नयाँ अपराधका आयामहरू अनुसार अनुसन्धानमा पनि नयाँ प्रविधिको माध्यमबाट पहुँच बढाउनु पर्ने मन्त्री लेखकको भनाइ छ।
जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपिएका छन्, अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्।
अवसर र सम्भावनाका सँगसँगै चुनौती, जोखिमहरू, खतराहरू पनि बढेका छन्। हो, ती परिवर्तित अवस्थामा देखा परेका नयाँ चुनौतीहरू निदान गर्न, पहिचान गर्न र त्यसलाई ठिक ढङ्गले उपचार गर्नका लागि पनि हामीले नयाँ नयाँ तौर तरिकाहरू सिक्न जरुरी छ।
गृहमन्त्री लेखकले सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्न जरुरी रहेको उल्लेख गर्नुभयो। आजबाट नेपाल प्रहरीमा पहिलो पटक लिडरसिप एन्ड स्टाफ कोर्स सुरु भएको हो। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री खमबहादुर गर्बुजाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीबाट राज्यमन्त्री गर्बुजाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। कार्यक्रममा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च अधिकारीहरू लगायत उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। सञ्चालनको तयारीमा रहेको नेपाल विश्वविद्यालयको उपकुलपतिमा वरिष्ठ चिकित्सक डाक्टर अर्जुन कार्की नियुक्त हुनुभएको छ। विश्वविद्यालयमा पदाधिकारी सिफारिस समितिको सिफारिसमा विश्वविद्यालयको बोर्ड अफ ट्रस्टीले उहाँलाई उपकुलपति नियुक्त गरेको हो। डाक्टर कार्की पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति समेत रहिसक्नु भएको छ। यस्तै विश्वविद्यालयको रजिस्ट्रारमा सार्वजनिक नीति तथा पूर्वाधार विकास विज्ञ डाक्टर सूर्यराज आचार्य नियुक्त हुनुभएको छ। नेपाल विश्वविद्यालय ऐन अनुसार विश्वविद्यालयको उच्च शासकीय निकाय संरक्षण परिषद अर्थात् बोर्ड अफ ट्रस्टी रहने व्यवस्था छ। अब पालो आर्थिक समाचारको। पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले आन्तरिक ऋण नलिकन 5% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गर्न सम्भव नहुने बताउनु भएको छ। आइफिन मिडियाले आज काठमाडौँमा गरेको प्री बजेट छलफलमा उहाँले ऋणको आकार बढे पनि त्यस्तो ऋण नलिई 6-7% आर्थिक वृद्धि दर हासिल गर्न नसकिने बताउनु भएको हो। आफू अर्थमन्त्री हुँदा आन्तरिक ऋणका लागि क्षेत्र तोकेको भन्दै उहाँले अब क्षेत्र मात्रै तोकेर नहुने भएकाले परियोजना तोकेर आन्तरिक ऋण लिनुपर्ने बताउनुभयो। वैकल्पिक वित्त सम्बन्धी सरकारले कोष स्थापना गर्न जारी गर्न लागेको विधेयक वैदेशिक सहायता नीतिमा समेत यस्ता कुरा रहेको उहाँको भनाइ छ। हालै सरकारले ल्याएको नीति तथा कार्यक्रमले सूचना प्रविधिलाई जोड दिएको उहाँको दावी थियो।
अहिले नयाँ विदेशी सहायता नीति पनि आयो, त्यो नीतिमा यस्ता कुराहरू छन्। त्यसो हुँदाखेरि वैदेशिक ऋणबाट लिने कुराहरूलाई पनि अब हामीले मोर थेमेटिक एरियातर्फ जानुपर्छ भन्ने कुराहरू छ। आन्तरिक ऋण सम्बन्धी कुराहरूलाई पनि हामीले त्यसरी मिलायो भने अनि यो ऋणको बोझ केलाई भन्यो भने ऋण नलिउँ विकास पनि नगरौँ, ऋण नलिउँ पूर्वाधार पनि नबनाउँ, ऋण लिउँ यहाँ खर्च गरौँ, त्यसको एकाउन्टेबिलिटी राखौँ र विकास गरौँ। अनि राजस्वले चालु खर्च धान्न पुग्दैन, हामी सबैलाई विकास त छिटो चाहिएको छ, आकाशबाट खस्दैन त्यो विकास। अर्थशास्त्रीहरू चाहिँ रियलिस्टिक हुनुपर्छ।
सार्वजनिक खरिद ऐनमा अहिले पनि समस्या नसुल्झिएको स्वीकार गर्दै उहाँले यसलाई सम्बोधन गर्न आउँदो अधिवेशनमा पेश हुने पनि उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र जोखिम व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन नीतिगत सुधारको आवश्यकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा कार्कीले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको भूमिका स्पष्ट नभएको भन्ने गुनासो सुनिएको बताउनुभयो। राष्ट्र ब्याङ्कको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव आवश्यक रहेको भन्दै उहाँले जोखिम व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र ब्याङ्कलाई स्पष्ट निगरानीको अधिकार प्रदान गर्न सुझाव दिनुभएको थियो।
नेपाल राष्ट्र बैंकलाई स्पष्ट निगरानी गर्ने अधिकार प्रदान गर्नलाई नीतिगत रूपमा के के कुराहरूको आवश्यकता छ, डिजिटल बैंक खोल्ने पनि कुरा छ, यसबारे स्पष्ट कानुनी आधार कस्तो प्रदान गर्न सकिन्छ, साइबर सुरक्षा नीति र आपतकालीन पुनर्स्थापना नीतिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो चाहिँ मेरो एउटा जिज्ञासा म सभापति मार्फत विज्ञजीहरूलाई राख्न चाहन्छु। धन्यवाद।
कृषि उत्पादनमा वृद्धि गर्न तथा कृषि उपजमा परनिर्भरताको अन्त्य गर्न चक्लाबन्दी खेती नीति लागू गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई थप व्यवस्थित बनाउन अन्तर मन्त्रालय समन्वय जरुरी रहेकोमा जोड दिए। नेपाली कंग्रेसका सांसद वीरबहादुर बलायरले आगामी आर्थिक वर्षको बजेटमै चक्लाबन्दी खेती गर्न जिल्ला तोकिनुपर्ने बताउनुभयो। उहाँले बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा चक्लाबन्दी गरिए ती जिल्लाहरूले नै देशभर खाद्यान्न आपूर्ति गर्न सक्ने बताउनुभयो।
विशेष गरेर हामीले चाहिँ त्यत्रो सिँचाइका परियोजनाहरू हामीले बनाइसकेपछि हामीले त्योबाट उपलब्धि के लियौँ त? त्यसैले त्यो ठाउँलाई चक्लाबन्दी गरिदियो भने अहिले त बाँके, बर्दिया, कैलाली र कञ्चनपुरले मात्रै खाद्यान्नमा धान र गहुँ खेतीहरूमा चाहिँ देशलाई नै खाद्यान्न चाहिँ आपूर्ति गर्न सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ त्यो। त्यसैले चाहिँ समन्वयको सबैको अहिले चाहिँ एक त चाहिँ सबैतिर चाहिँ सबैलाई सबैको क्षमतामा हामी मान्नेहरूको, मन्त्रीहरूको, सचिवहरूको सबैलाई अहिले प्रश्न चाहिँ चिन्ह चाहिँ उठेको छ क्या यो। त्यसैले हामीले यो समस्याबाट अथवा हामी माथि उठेका प्रश्नहरूको चाहिँ हामीले उत्तर दिनका लागि सबैको बीचको समन्वय भएर केही नयाँ उपलब्धि ल्याउनु चाहिँ जरुरी छ।
नेकपा एमालेकी सांसद बिजुला रायमाझीले कम्तीमा कृषिमा कुल बजेटको 5% विनियोजन हुनुपर्ने माग गर्नुभयो। उहाँले कृषि योग्य भूमिको संरक्षण र बाँझो जमिन उपयोग गर्न चक्लाबन्दी खेती अपरिहार्य रहेको उल्लेख गर्नुभयो। साताको सुरुको दिन शेयर बजार परिसूचक सामान्य अङ्कले ऋणात्मक रह्यो। तीव्र उतार चढावका बीच बजार परिसूचक नेप्से करिब 3.5 अङ्कले ऋणात्मक रहँदा 2620 कायम भएर थामियो। सुरुवाती कारोबारमा उच्च दरले उकालो लागेर 2645 बिन्दुमा पुगेर नेप्से ओह्रालो लागेको छ। कारोबार भने सुधारिएर 9.25 अर्ब पुग्यो। यस दिन उत्पादनमूलक निर्जीवन बीमा, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र होटल तथा पर्यटन गरी 5वटा समूह सकारात्मक रहँदा बाँकी 8वटा समूह नकारात्मक रहेका थिए। अब खेल समाचार। प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिता आजदेखि सुरु भएको छ। नेपाली सेनाको आयोजना तथा नेपाल टेनिस संघको प्राविधिक सहयोगमा तेस्रो संस्करणको प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिता सुरु भएको हो। बलाधिकृत रथी निर्मल कुमार थापाले प्रतियोगिताको जङ्गी अड्डास्थित टेनिस कोर्टमा उद्घाटन गर्नुभयो। सेनाले उत्कृष्ट खेलाडी उत्पादन गर्ने लक्ष्यसहित प्रतियोगिता आयोजना गर्दै आएको छ। वैशाख 28 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न 9 क्लबका 15 जना महिलासहित 196 जना खेलाडी सहभागी भएका छन्। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आज भएको वीरगञ्ज युनाइटेड र मध्यपुर युथ एसोसिएसन बीचको खेलमा वीरगञ्जले मध्यपुरलाई पराजित गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा वीरगञ्जले मध्यपुरलाई 1-0ले हराएको हो। खेलमा वीरगञ्जका लागि अमिर बछारले 42औं मिनेटमा गरेको गोल नै निर्णायक बन्न पुगेको थियो। आजको खेलसँगै वीरगञ्जले 9 खेलमा 4मा जित, 3मा बराबरी र 2 हारसहित 15 अङ्क जोडेको छ। पराजित मध्यपुरले खेलेको समान 9 खेलमा 2 जित, 2 बराबरी र 5 हारबाट 8 अङ्क जोडेको छ। अस्ट्रेलियामा आज सम्पन्न 2025 गोल्ड कोस्ट ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाली तेक्वान्दो खेलाडी आदिश खड्काले स्वर्ण पदक जितेका छन्।
अस्ट्रेलियाको करार स्टेडियममा सम्पन्न प्रतियोगितामा अधीशले 17 वर्षमुनि उमेर समूह पुरुष एकल पुम्सेमा स्वर्ण जितेका हुन्। आदर्शको 10औं दिनमा यो दोस्रो अन्तर्राष्ट्रिय पदक रहेको बताइएको छ। यसअघि उनले 21औं ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको यही स्पर्धामा रजत पदक जितेका थिए। नामी इन्टरनेसनल कलेजमा कक्षा 11मा अध्ययनरत आदिश तेक्वान्दोमा तेस्रो डान प्राप्त खेलाडी समेत हुन्। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सेक्युरिटी प्रिन्टिङ मसिन खरिदमा विकल्प पौडेल भ्रष्टाचारी ठहर, 2 वर्ष कैद, 13 करोड 58 लाख जरिवाना, आपूर्ति कम्पनीबाट 13 करोडको बिगो असुल्न आदेश। पोखरा विमानस्थलको भ्रष्टाचारबारे छलफल टार्न खोजेको भन्दै लेखा समितिमा हंगामा। फिल्ड अध्ययनका साथै विज्ञहरूसँग समेत छलफल गरेको लेनदेनको प्रश्नोक्ति। सरकारको नीति तथा कार्यक्रम चुस्त र सही रहेको एमालेको जिकिर। उत्पादन तथा उत्पादकत्व बढाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव। सरकार र आवश्यक चिकित्सकहरूबीच सहमति नभएको दावी। आन्दोलन जारी रहेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको भनाई। र मालदिप्सका राष्ट्रपतिले मैचुले गरे 15 घण्टा लामो पत्रकार सम्मेलन। 2 दर्जन पत्रकारसँग 15 घण्टासम्म प्रश्नोत्तर रेकर्ड। र प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिता सुरु, 15 महिलासहित 196 जना खेलाडी सहभागी। इमेज समाचार अहिलेलाई सकियो। थप समाचार तपाईले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र।
संसारकै number 1 selling jump protection soap brand.